यो स्वास्थ्य बीमा कार्यक्रम जुन 72 सालबाट सुरु भएर आजको मितिसम्म आइपुग्दा 7 वर्षको समयमा चैत्र 15 गतेसम्मको तथ्याङ्कलाई हेर्दा 64,54,772 जना जनसङ्ख्या यो बिमामा आबद्ध भएको छ र घर परिवारलाई हेर्दा 19,94,338 घर परिवार बिमामा आबद्ध छ। र यस्तै गरी बिमामा आबद्ध भए पश्चात सेवा लिनेको सङ्ख्या हेर्दाखेरि 28,93,850 करिब 45% आबद्ध नागरिकले सेवा लिएको देखिन्छ। र बिमा गरेका नागरिकहरूको नवीकरणलाई हेर्दा 70% नागरिकहरूले बिमाको नवीकरण गरेको अवस्था छ भने सेवा प्रदायक संस्थाहरू निजी, सामुदायिक र सरकारी गरेर 456वटा सेवा प्रदायक स्वास्थ्य संस्थाहरू स्वास्थ्य बिमामा आबद्ध सम्झौता गरेर सेवा प्रवाह गरिरहेको अवस्था छ। हालसम्म बिमा सुरु भएदेखि अहिलेसम्म स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायकहरूलाई 33 अर्ब 65 लाख 65 करोड रकम भुक्तानी गरेको अवस्था छ भने यसै वर्ष श्रावणदेखि हालसम्म 8 अर्ब 64 करोड 22 लाख 30 हजार भुक्तानी गरिसकेको अवस्था छ भने यही यो बेलासम्म करिब 43 लाख दाबी समीक्षा गरेर भुक्तानी गरिएको छ। र बिमाको आबद्धता विस्तारलाई हेर्दा 77 जिल्लामा बिमाको विस्तार पुगेको छ र 77 जिल्लाका 748 स्थानीय तहमा यो सेवा विस्तार भएको छ र काठमाडौँ र ललितपुर महानगरपालिकामा यो बिमा विस्तारको कार्यक्रम को सुरुवाती अथवा प्रक्रिया अगाडि बढिरहेको र बाँकी 3वटा काठमाडौँका नगरपालिकाहरूमा पनि यो बिमा विस्तार गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ। र यसै वर्षदेखि स्वास्थ्य बीमा बोर्डले विपन्न कार्यक्रम अन्तर्गत अस्पतालहरूलाई बिरामीको सेवा दिए बापत भुक्तानीको कार्य अगाडि बढाएको छ त भुक्तानीको काम गरेको छ। विपन्न कार्यक्रम सबै बीमा बोर्डले गरेको त छैन, भुक्तानीको काम गरेको छ र विपन्न कार्यक्रम अन्तर्गत 1 अर्ब 91 करोड 75 लाख 19 हजार 995 विपन्न कार्यक्रम अन्तर्गत भुक्तानी गरिएको अवस्था छ। यसरी अब राज्यले लोक कल्याणकारी कार्यक्रमको रूपमा, सामाजिक साझेदारीको कार्यक्रमको रूपमा स्वास्थ्य बिमालाई 72 सालबाट कार्यक्रम सञ्चालन गरेर यहाँसम्म आइपुग्दाखेरि नीति अथवा ऐन कानुनमा व्यवस्था भए बमोजिमका जुन व्यवस्था छन् तिनीहरूलाई कार्यान्वयन गरेर जान सकेको अवस्था चाहिँ छैन। धेरै कुराहरू कार्यान्वयन गर्नुपर्ने अवस्थामा छ। यसरी यो 7 वर्षको अवधिमा बीमा बोर्डले यो बीमा कार्यक्रम सञ्चालन गर्दा धेरै चुनौतीहरू, समस्याहरू त आफ्नो ठाउँमा छँदैछन्। यद्यपि बीमा बोर्डले यसको प्रवर्धन, यसको विस्तार र गुणात्मक स्वास्थ्य सेवा उपलब्ध गर्ने काममा चाहिँ निरन्तर रूपमा खटिएर अगाडि बढिरहेको अवस्था छ। र यस अवसरमा म सम्पूर्ण योसँग सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सेवा प्रदायक संस्थाहरू, नागरिक, सबै सरकारवालाहरूलाई स्वास्थ्य बीमा बोर्डको कार्यक्रम अथवा स्वास्थ्य बीमा कार्यक्रममा सहकार्य अथवा यसको अपनत्व ग्रहण गरी यो साझा रूपमा सबैले सबैको साझा कार्यक्रम हो, नागरिकको कार्यक्रम हो भन्ने सबैको भावना उत्प्रेरित होस् र सबैको ध्यान यतापट्टि जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन, हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।